संसद is a place where he needs to answer. अनि फेसबुक स्टेटसमा गर्नुभयो भने चाहिँ सबैले एन्टिसिपेट गरिरहेको हुन्छ नि त के भन्नुहुन्छ भनेर। अनि उहाँले चाहिँ सबै इङ्गेजमेन्ट आफ्नो फेसबुक पर्सनल प्रोफाइलमा ड्राइभ गरिराख्नु भएको छ। अनि त्यो इन्कम चाहिँ के हो त? सरकारी ढुकुटीमा जाने हो कि हजुरको वालेटमा जाने हो?
संसदमा नआए पनि अब तपाईँलाई फेसबुकै मनपर्छ भने फेसबुकबाट बेलुका बेलुका 30 मिनट्स लाइभ बसिदिनुहोस् होइन, अरू संसदहरूलाई चाहिँ जोडेर टक्क त्यहाँबाट गर्नुहोस्, अथवा चाहिँ के हो च्यानल वेबसाइटमा अपडेट गर्ने हो कि अब एउटा होइन ऱ्याप एउटा लेखेर हुन्छ भने ऱ्यापबाटै उत्तर दिनुहोस् जनताहरूलाई।
यति बेला चाहिँ गभर्मेन्टलाई क्वेसन गरिराख्नुपर्ने हुनसक्छ, किनभने it can go easily very wrong foreign direct इन्भेस्टमेन्ट्सहरू हाम्रो अब जस्तो for example what could go wrong is 99 years lease दियो कुनै एउटा अदानी अम्बानी कुनैलाई and we do not get royalties, र हामीले चाहिँ हाम्रो रिसोर्सेसको राम्रोसँग ट्याक्स गरेन भने चाहिँ that will be a bigger problem for us.
यो सेक्युरिटी भनेको पर्सनल इन्फर्मेसन प्राइभेसी भनेको चाहिँ एकचोटि गरेर ल हामीले गर्न सक्यौँ भन्ने कुरा होइन, एकचोटि अनाउन्समेन्ट गरेर सकिने कुरा होइन, अनगोइङ एक्सर्साइज हो है। गुगल एमाजोन जस्ता कम्पनीहरूमा पनि सेक्युरिटीको इस्युजहरू हुन्छन् होइन, त्यो भएर चाहिँ सेक्युरिटीको फन्डामेन्टल्सहरू let's get it right.
Sagar ढकालको एउटा लामो जस्टिफिकेसन आएको थियो कि प्रधानमन्त्री चाहिँ नीति तथा कार्यक्रममा डिफेन्ड हुन नहुँदाखेरि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने कुनै बेला त्यसको प्रधानमन्त्री आएर सवाल जवाफ नगरेको भए हजुर आज सांसद पनि हुनुहुन्थेन होला। हेलो एन्ड नमस्ते, welcome to the fourth episode of our podcast के छ खबर। म सुबोध।
अनि म Vishal. Is it a podcast?
It's opinion sharing.
It's something.
We call it podcast or conversation.
It's a show. It's a podcast. But just to remind the viewers what this is about is making sense of the news. So बजारमा धेरै न्युज छ, न्युज हो कि भ्युज हो, is it real story or for the reels होइन? सुबोधले होल थिङ गरेको थियो एपिसोड 1मा। That's what we're here for. नेपालको न्युजहरू चाहिँ to help you make sense of it and to get behind the headlines. And today Subodh and I are back again. अनि सुबोध, यसपालि हामी के लिएर आएको छौँ त, के प्रस्तुत गर्दैछौँ हामी?
Yes, हामीले यो एक हप्ता ब्रेक पनि लियौँ बिचमा because a lot was happening, संसदको अधिवेशन भइरहेको थियो, but we are back. Also, meanwhile, thank you for all of those 4 subscribers that were waiting for our episode. के छ खबर? फर्स्ट खबर अहिलेको तातो तातो न्युज भनेको अमृत झा रिहा भएको गलत सूचना दिएकोमा परराष्ट्र मन्त्रालयले माफी मागेको छ। हामीले फर्स्ट एपिसोडमा यो भनेका थियौँ शिशिर खनाल परराष्ट्र मन्त्रीले आफ्नो ट्विटर ह्यान्डल एक्स ह्यान्डलमा पनि ट्विट गर्नुभएको थियो रिहा भइसके अमृत झा भनेर, बट बिबिसीको काउन्टर न्युज आएको थियो केही दिनपछि उहाँको परिवारसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँ अझै पनि बन्धक भएको उहाँको परिवारले जानकारी दिएको थियो र लगभग लगभग एक महिनाको चुप्पीपछि परराष्ट्र मन्त्रालयको अपोलोजी आएको छ। This is a very timely reminder to government as well. हतारमा कहिलेकाहीँ पपुल्यारिटीको स्टेकमा अब फरेन मिनिस्ट्रीले त्यस्तो कुरा गर्दाखेरि which is the epitome, which is एकदम top level of this news होइन, भेरिफिकेसन आउँदाखेरि चाहिँ यसमा चाहिँ होला तपाईँहरूले क्षणिक भाइरालिटी पाउनु होला, क्षणिक वाहवाही पाउनु होला, but there are serious implications. परिवारमा आशा निराशा, कसैको जीवन र मृत्युसँगको कुराहरू हुन्छ। त्यही भएर humble feedback to the government. We look up to you for verified news. Please take this into consideration अर्कोचोटिलाई पनि, एन्ड ढिले भए पनि माफी आएको छ र यस सँगसँगै हामी यो पनि पहल गर्न चाहन्छौँ कि अमृत झाको रिहाईको लागि सरकारबाट अझ पहल होस् र रियल पहल होस्, रिल पहल नहोस्।
अझै पनि बन्दर अब्बास, इरानको बन्दर अब्बासको कारागारमा रहेको र उनीमाथि केश्म आइल्यान्डको तस्करीको आरोपको विरुद्धमा चाहिँ मुद्दा रहेछ है। सो तर अहिले आएर चाहिँ सरकारले हामीले माफी माग्यौँ भनेर भन्दा चाहिँ त्यसलाई पनि एउटा पोजिटिभ स्टेपै लिनुपर्छ। तर एकदम इरेस्पोन्सिबल मुभ थियो, हामीले त्यतिखेर पनि नोट गरेको थियौँ। अब यो स्टोरीबाट हामी केमा मुभ हुन्छौँ? I think similar थिममा गभर्मेन्टको प्रमिसेस र अनकेप्ट प्रमिसेसहरूको थिममा गभर्मेन्टले, सरकारले चाहिँ दलितहरूलाई चाहिँ आम माफी माग्ने सरकारको पक्षबाट इतिहासमा उनीहरूको विरुद्धमा भएको जति पनि अन्यायहरू थियो सरकारले राज्यको तर्फबाट र सबै नेपालीहरूको तर्फबाट, त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चाहिँ माफी मागिसकेका छन् र सरकारबाट पनि माफी माग्ने भन्ने कुरो थियो, त्यो चाहिँ अहिलेसम्म हामीले देखिएको छैन र त्यो कार्यक्रम पनि अब चाहिँ सरकारले त्यागेको जस्तो न्युज आएको छ।
एक्ज्याक्टली, काठमाडौँ पोस्टबाट न्युज आएको छ, "How the government abandoned the proposed apology to Dalits" भनेर। अब अबान्डन भनेर स्ट्रङली अब काठमाडौँ पोस्टको इम्प्लिकेसन भए पनि हामी अझै पनि आशावादी छौँ, जुन चाहिँ सरकारको तर्फबाट फर्मल अपोलोजी, फर्मल माफी आउने कुरा थियो। दलितप्रतिको अन्याय जुन बिगिनिङ अफ टाइमदेखि भइरहेको थियो, त्यसमा चाहिँ सरकारले सिरियसनेस लियोस्। आफूले गरेको 100 बुँदा जुन बाचापत्र छ, 100 बुँदा गर्ने, त्यसमा पनि उल्लेखित छ, यो अझै पनि उल्लेखित छ। यस रवि लामिछानेको माफी आयो, तर त्यो सरकारको तर्फबाट थिएन। इमोसनल स्पिच थियो त्यति बेला, which is commendable. Rabi लामिछानेले यति गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। तर जुन हिसाबले पपुलर भाइरल न्युज आएको थियो, नेसनल मात्र होइन, इन्टरनेसनल मिडियामा चाहिँ यो एकदमै ठुलो न्युज भएको थियो, गभर्मेन्ट सरकारबाट फर्मल अपोलोजी आउँछ भनेर। प्लिज हाम्रो सरकारको चाहिँ इज्जत बरकरार राखिदिइराख्नुहोस्। एकछिन पपुलर भएर त्यसमा हामीले काम गर्न सकिएनौँ भने त्यसको त्यो चाहिँ देशकै इज्जतमा, स्पेसली यत्रो यस्तो सेन्सिटिभ टपिकमा। एनिवे, सरकारले फर्मल माफी माग्नु प्रधानमन्त्रीको तर्फबाटै आउनुपर्ने होला, जुन संसदबाटै आउनुपर्ने होला, which seems to be difficult, जुन चाहिँ अहिलेको अब ल यो फर्मल सरकारकै तर्फ बालेनकै मुखबाट उहाँले बोल्न नचाहे पनि अर्थमन्त्रीलाई अथवा अरू मन्त्रीहरूलाई दिएर, जिम्मा दिएर भए पनि कृपया यो काम चाहिँ गर्नुहोला। तर यो मात्र होइन, अरू धेरै दलितहरूको स्थितिलाई उत्थान गर्नको लागि अरू धेरै कुराहरू पनि गर्नुपर्नेछ, बट अपोलोजी, माफी चाहिँ will be a good start.
हो, त्यही त। र यो दुइटा हामीले पहिला पनि कभर गरेको न्युजहरूलाई चाहिँ फेरि फलोअप गर्दै आजको हामीले सो स्टार्ट गऱ्यौँ। र अब आजको सोमा चाहिँ हामीले सरकारले राष्ट्रपति समक्ष बुझाएको र संसदमा पनि त्यसको बारेमा सुनवाई भइरहेको नीति तथा कार्यक्रममा के के छ र हामी दुईजना प्राविधिक मान्छेहरू, इन्जिनियरहरूको चाहिँ पर्सपेक्टिभबाट चाहिँ हामीले हाम्रो विश्लेषण र हाम्रो इनपुटहरू पनि दिन्छौँ। सुबोध, यो नीति तथा कार्यक्रम के हो र यो कहिले आउँछ, यसको प्रक्रिया के हो, यसले गर्न खोजेको चाहिँ के हो, हल्का एउटा ब्याकग्राउन्डबाट सुरु गरौँ होला।
हुन्छ, नीति तथा कार्यक्रम सरकारको प्लान हुन्छ सर्टन फ्युचर इयर्सको लागि, जुन चाहिँ जेनरली बजेटभन्दा पहिला आउने गर्छ नीति तथा कार्यक्रम। र त्यो नीति तथा कार्यक्रमलाई ध्यानमा राखेर चाहिँ बजेट प्रिपेयर पनि हुन्छ। नीति तथा कार्यक्रम, plans and policies of the government, action प्लान्सहरू हुन्छ। त्यसमा विकासदेखि लिएर सामाजिकदेखि सामाजिक कुराहरू सबै सम्मिलित हुन्छ, which honourable finance minister, अर्थमन्त्री स्वर्णिम वाग्लेले पेस गर्नुभयो संसदमा, सरी, डिफेन्ड गर्नुभयो संसदमा। त्योभन्दा अघिल्लो दिन राष्ट्रपति रामचन्द्र पौडेलले पेस गर्नुभयो प्रधानमन्त्रीको तर्फबाट। Yes, that's how, and we will, I think, briefly नीति तथा कार्यक्रममा अब हाम्रो अलिकति विज्ञता त नभनौँ, तर हाम्रो इन्ट्रेस्ट र हाम्रो प्रोफेसन को हिसाबले मैले चाहिँ अलिकति एनर्जी, ऊर्जा क्षेत्रमा के चाहिँ सम्मिलित छ त्यो प्रस्तुत गर्छु। And Vishal, you got something for us?
हजुर, म टेक्निकल अनाउन्समेन्ट्सहरूमा चाहिँ अलिकति मेरो पर्सपेक्टिभहरू दिन्छु।
Okay, let's begin briefly. हामी नीति तथा कार्यक्रम, धेरै नोइजहरू छ नीति तथा कार्यक्रमको अगाडि। बालेनले के कपडा लाएर गए, राष्ट्रपतिबाट किन निस्केर गए, किन बोलेनन्, बट सब्सटेन्सको कुरा पनि गर्नु जरुरी छ, which the media has missed. धेरै फोकस बालेन सेन्ट्रिक भयो, त्यसमा बालेनको गल्ती होला, मिडियाको गल्ती होला। This is unfortunate. दुर्भाग्यवश हाम्रो देशमा चाहिँ राम्रो काम गरेर आउँछु भन्नेका मान्छेहरू छन् एटलिस्ट यो स्टेजमा। त्यही भएर सब्सटेन्समा डिबेट गरौँ भन्न चाहन्छु and we'll just begin, Vishal.
त्यही त, अब टेक्नोलोजी, विज्ञान तथा प्रविधिलाई चाहिँ एउटा राष्ट्रिय रणनीतिक एउटा उद्योगको रूपमा पनि लिएर जाने भनेर सरकारले कुरा गरेको छ। अनि एकदमै आवश्यक पनि छ यसको। नेपालमा चाहिँ कति सेवा सुविधाहरू जनताले अझै पनि अड्डा अदालतमा चाहिँ धाएर विभिन्न यो झालबाट त्यो झालमा जानुहोस् भनेर भनेको कुरा हामी सबैलाई चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स नै छ। अनि कति कुरा सरकारले चाहिँ डिजिटाइजेसन गर्न खोजेको पनि देखिन्छ। डिजिटल ट्रान्सफर्मेसनदेखि लिएर एआईदेखि लिएर डाटा सेन्टर भन्ने कुराहरू त हामी सबैले हिजो आज न्युजमा सुनिराखेकै छौँ, होइन? अनि अब सरकारले नीति तथा कार्यक्रममा चाहिँ विज्ञान प्रविधि सम्बन्धी, सूचना प्रविधि सम्बन्धी चाहिँ एउटा टेक हबको भिजन, एउटा टेक हब डिजिटल पार्क विकास गर्ने, जहाँ चाहिँ अब ठुला ठुला डेटा सेन्टर, डेटा सेन्टर भनेको जहाँ सर्भरहरू, एआईहरू चल्ने त्यहाँ उपकरणहरू हुन्छन्, त्यहाँ एकदमै उच्च प्रविधि उपकरणहरू। अनि अर्को चाहिँ अब आर्थिक रूपमा चाहिँ केही लाभ, ट्याक्स एन्ड इन्सेन्टिभहरू दिने, यहाँ सफ्टवेयर सम्बन्धी काम गर्ने मान्छेहरूलाई, एआई सम्बन्धी, क्लाउड सम्बन्धी, विदेशमा त्यो सेवा निर्यात गर्ने व्यवसायहरूलाई चाहिँ ट्याक्समा छुट दिने कार्यक्रम पनि रहेछ, जुन पनि अर्को एउटा राम्रो कार्यक्रम हो। अनि अर्को चाहिँ लगानी विदेशबाट लिएर आउनको लागि चाहिँ अब व्यवसाय दर्तादेखि लिएर विभिन्न कुराहरूलाई सहजीकरण गर्ने त्यो कुरा पनि छ। अनि एउटा इनोभेसन, नवीकरण, नवनिर्माणलाई चाहिँ सरकारले त्यसमा पनि अब ट्याक्स अफसेट्सहरू यताउति गरेर चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट एक्टिभिटिजहरूलाई सपोर्ट गर्ने कुरा चाहिँ त्यसमा छ। ओभरअल जेनरली चाहिँ पोजिटिभ कुरा नै छ। अब बोल्नलाई सजिलो हुन्छ, होइन? अब गर्नु पनि गर्ला, तर फ्यु थिङ्स के छ भने हामी एकदमै डिजिटली डेटा प्राइभेसीको बारेमा चाहिँ नेपालमा त्यति धेरै चाहिँ सिरियसनेस, त्यति धेरै चाहिँ स्ट्यान्डर्ड्स, प्रोसेसेसहरू भएको देखिँदैन है। अब इन रिसेन्ट पास्टमा मात्रै पनि सरकारको विभिन्न 50-60वटा वेबसाइट नै कसो कुनै ह्याकर ग्रुपले चाहिँ ह्याक गरेर त्यहाँबाट डेटा चोर्नेदेखि लिएर त्यहाँ चाहिँ आफ्नो इन्फर्मेसन राखेर अपलोड गरेको पनि देखिन्छ। र अब जति हामी चाहिँ यो विज्ञान प्रविधि, एआई मूलक संसारमा अगाडि बढ्दैछौँ, त्यति नै झन् बढी मान्छेको चाहिँ इम्पोर्टेन्ट डेटाहरू जति पनि हामीले चाहिँ अहिले भइरहेका अड्डा अदालतलाई चाहिँ प्रविधिमा, एप प्रणालीमा लिएर आउँछौँ, त्यति नै झन् यो सेन्सिटिभ इस्यु हुन्छ। त्यही भएर हामीले एकदमै इन्फ्रास्ट्रक्चरमा काम गर्नु एकदमै जरुरत छ। यो सेक्युरिटी भनेको, पर्सनल इन्फर्मेसन प्राइभेसी भनेको चाहिँ एकचोटि गरेर ल हामीले गर्न सक्यौँ भन्ने कुरा होइन, एकचोटि अनाउन्समेन्ट गरेर सकिने कुरा होइन, अनगोइङ एक्सर्साइज हो है। गुगल, एमाजोन जस्ता कम्पनीहरूमा पनि सेक्युरिटीको इस्युजहरू हुन्छन्, होइन? त्यो भएर चाहिँ सेक्युरिटी एकदम फन्डामेन्टल्सहरू let's get it right, नत्र भने चाहिँ हाम्रो सरकारको चाहिँ जनताको व्यक्तिगत इन्फर्मेसन मात्र होइन, सरकारको चाहिँ रणनीतिक कुराहरूदेखि लिएर हाम्रो मिनिस्ट्रिजको चाहिँ सेन्सिटिभ डकुमेन्ट्सदेखि लिएर आर्मीको कुराहरूदेखि लिएर सबै प्रिभिलेज च्यानल्सहरू पनि इन्टरसेप्ट हुने चाहिँ रिस्कहरू छ। So let's be serious about fundamentals before getting too excited.
Excellent. Yes, digital age, गभर्मेन्टको, रास्वपाको चुनावभन्दा अगाडिदेखिको बाचा थियो यो to get into this. Excellent. We'll move on to energy sector. ऊर्जा क्षेत्रमा के छ? ऊर्जा क्षेत्रमा चाहिँ नीति तथा कार्यक्रममा उल्लेख छ, आगामी दशकमा, इन the next 10 years, अबको 10 वर्षमा 30,000 मेगावाट इन्स्टल क्यापासिटी बनाउने। अहिले न्यू बिजनेस एजमा आएको छ र यो Ministry of Energy, Water Resource and इरिगेसनको तथ्याङ्क अनुसार हामी नेपालमा 4296 मेगावाट इन्स्टल क्यापासिटी पुगेका छौँ। यो आर्थिक वर्षको अन्त्यसम्म 4500 पुग्ने अनुमान छ।
3000 megawatt worth of projects under construction छन् र अरू थप 3000 चाहिँ पाइपलाइनमा छन् कन्स्ट्रक्सन फेजको अप्रुभल पुग्नेमा, which means in total 6,000 more is almost planned र 4500 by the end of this year भनेको 11,500 त हामी पुग्छौँ भनेको लगभग 20,000 बढी अबको 10 वर्षमा चाहिँ सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। यो एकदमै पोजिटिभ कुरा हो। हामी यदि देश विकास गर्नु अगाडि हाम्रो बिगेस्ट पावर भनेको चाहिँ अब digital age, IT and tech, हाम्रो ह्युमन रिसोर्स, हामीसँग उपलब्ध हुने डाटा सेन्टरको पोटेन्सियलहरूदेखि लिएर एनर्जी, वाटर, नेचुरल रिसोर्स एकदमै इम्पोर्टेन्ट छ। यसमा नीति तथा कार्यक्रममा उल्लेख पनि गरिएको छ कि नागरिकहरू जो चाहिँ नयाँ अब कुनै कुनै ठाउँमा बनाउनु पर्यो नयाँ hydro power project, solar, wind भने त्यहाँको जग्गाहरू लिने कार्यक्रम हुनुपर्छ। र सरकारको नीति तथा कार्यक्रममा के उल्लेख गरिएको छ भने कम्पन्सेसनको साटो चाहिँ हामीले सेयर इन्भेस्टमेन्टको दिनेछौँ with the option of share investment in lieu of compensation. अब यसमा अलिकति क्लियर छैन सायद, मेरो बुझाइ चाहिँ कम्पन्सेसन लिनेलाई कम्पन्सेसन पनि पाउनुहुन्छ, आर्थिक जग्गा अथवा लिजमा दिने जे हुने, तर अर त्यो प्रोजेक्टकोमा चाहिँ सेयर पनि लिन सक्ने हुन्छ। इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्ट भनेको छ। यो चाहिँ अब हाइड्रो पावर, इरिगेसन, उही पानी हो होइन, उही पानी हो। उही पानीलाई चाहिँ हामीले ड्रिङ्किङ, हाइड्रो पावर, सिँचाइ, टुरिज्म होइन, त्यो सबै कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर एकतिर मात्र नभएर सरकारले चाहिँ मल्टी डाइरेक्सनल इन्टिग्रेटेड अप्रोच लिने कुरा गरेको छ। वाटर म्यानेजमेन्टमा पनि एकदमै होपफुल, एकदमै राम्रो कुरा हो यो। यो मात्र नभएर हाम्रोमा धेरै रन अफ रिभर्सहरू छन्, माथिबाट आएको पानी चाहिँ तल तल अरू हाइड्रो पावरहरूले पनि युज गर्न सक्छन्। अहिले क्यास्केड सिस्टम अस्ट्रेलियाको ताजमानियामा म बसिरहँदाखेरि चाहिँ यहाँ पनि त्यस्तै सिस्टम्सहरू छ।
क्यास्केड्सहरू।
अनि त्यो चाहिँ राम्रोसँग म्यानेज गर्न सकिएन भने a lot of water wastage हुन्छ, फुल क्यापासिटी युज हुँदैन त्यो पानीको। त्यही भएर अपरेसन्समा चाहिँ डाइरेक्टली इम्प्याक्ट गर्छ। हामीले त्यो माथिको पानी चाहिँ कति कसरी युज गर्छौँ, त्यसलाई चाहिँ वेस्ट जान दिँदैनौँ भनेर it is an important part of energy management. अनि चाहिँ प्राइभेट सेक्टर र इन्टरनेसनल फरेन डाइरेक्ट इन्भेस्टमेन्ट्सहरू पनि इलेक्ट्रिसिटी जेनेरेसनमा इन्भल्भ गराउने नीति ल्याएको छ। प्राइभेट सेक्टरलाई प्रोत्साहन दिने यो सरकारको नीति चुनावदेखिको अगाडिको बाचापत्रमा पनि थियो, which is still commendable. Foreign direct इन्भेस्टमेन्ट्सहरू energy resource country र हाम्रो यत्रो एडभान्टेजमा कसरी हुन्छ भन्ने कुरा चाहिँ यति बेला चाहिँ गभर्मेन्टलाई क्वेसन गरिराख्नुपर्ने हुनसक्छ, किनभने it can go easily very wrong. Foreign direct इन्भेस्टमेन्ट्सहरू हाम्रो अब जस्तो for example what could go wrong is 99 years lease दियो कुनै एउटा अदानी अम्बानी कुनैलाई and we do not get royalties, र हामीले चाहिँ हाम्रो रिसोर्सेसको राम्रोसँग ट्याक्स गरेन भने चाहिँ that will be a bigger problem for us. तर इन्ट्रेस्टिङ कुरा के पनि छ भने ट्रान्समिसन, डिस्ट्रिब्युसन र ट्रेड रिटेलमा पनि प्राइभेट सेक्टरले ल्याउने भनेको छ। अहिले यो बुझ्नुपर्छ, ट्रान्समिसन लाइन्सहरू जुन ट्रान्सफर्मर्स यताउता र घरमा हजुरको बिल जुन आउँछ त्यो सबै नेपाल विद्युत प्राधिकरण एनइएबाटै हुन्छ, which is a government entity, संस्थान हो। अब यसमा पनि प्राइभेट सेक्टरलाई ल्याउने भनेको छ, प्राइभेटाइज गर्ने। अस्ट्रेलियामा को इक्जाम्पल दिँदाखेरि these are all privatized, ताजमानियामा छोडेर अरू स्टेट्समा चाहिँ प्राइभेटाइज नै छ। डिस्ट्रिब्युसन छुट्टै विङले हेर्छ र रिटेल बिलिङ छुट्टै विङले हेर्छ र जेनेरेसन छुट्टै कम्पनीहरू, र यसमा कम्पिटिसन पनि छ। एट the and यसले चाहिँ ग्राहकलाई फाइदै हुन्छ। Competition if it is manage well, कम्पिटिसनले private सेक्टर्सहरू आयो भने चाहिँ it's good, but गभर्मेन्टको कन्ट्रोल नहुँदा पनि फेरि चाहिँ ग्राहकहरूलाई अननेसेसरी प्रफिट मार्जिन राखेर बेच्ने। त्यही भएर रेगुलेसन्स is important. यहाँ प्राइभेट एन्टिटी छ बट रेगुलेटिङ बडी पनि छ। रेगुलेसनलाई चाहिँ हामीले सँगसँगै लग्नुपर्छ। र यसमा भनेको छ गभर्मेन्ट डोमेस्टिक कन्जम्सन बढाउने, आपूर्ति यो आफ्नो उपभोग बढाउने, इन्डस्ट्रीहरूलाई, इनर्जी डेन्स इन्डस्ट्रीहरूलाई चाहिँ प्रोत्साहन गर्ने र cross border power trade agreements will be utilized भनेको छ लङ टर्म इन्भेस्टमेन्टको लागि। हामीले क्रस बोर्डर इन्डियासँग, बङ्गलादेशसँग केही हदसम्म पावर ट्रेड अग्रिमेन्ट गर्छौँ र त्यसलाई बढाउने सरकारले नीति नियम, नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। Overall looks very good. यसमा जस्ट कपल अफ क्वेसन्स बाहेक क्वेसन अरू केही नराम्रो यो स्टेजमा चाहिँ फेला परेको एनालिसिसमा देखिँदैन। सो हाउएभर कसरी यो इम्प्लिमेन्ट हुन्छ, we need to question this, we need to keep an eye on this.
अनि अर्को कुरा चाहिँ मैले धेरै साथीहरूसँग अनि हाम्रो कमेन्ट्सहरूमा पनि धेरै चाहिँ चर्चा के को हुन्छ भन्दाखेरि चाहिँ बालेनको कामहरू होइन, अब त्यसलाई चाहिँ धेरै मान्छेले चाहिँ होइन ठिकै छ, विभिन्न तरिकाले हेरे पनि काम हुनु पर्यो, काम भए ठिक छ, अब अलि अरू कुराहरू चाहिँ छुट दिउँ, उहाँको लवाइ खवाइ, उहाँको संसदमा आउने जाने त्यो हिसाब किन राख्नु पर्यो भन्ने खाले कुरा छ। अर्को तरिकाले चाहिँ होइन भएन, यो त अलि यो ट्रेडिसन एउटा मूल्य मान्यतालाई चाहिँ एकदमै कति पनि मतलब नगरे जस्तो देखियो भन्ने छ है। अनि मलाई कतिजनाले चाहिँ तपाईँको के छ त, तपाईँको पर्सनल इम्प्रेसन के छ भनेर सोध्नुहुन्छ है। अनि मेरो इम्प्रेसन दिनुभन्दा पहिला चाहिँ सुबोध के छ, what's your impression about Prime Minister Balen अनि र सरकार छोटकरीमा?
छोटकरीमा लुक, क्रिटिक्स नै गर्न खोज्ने मान्छेहरूले त अब यो दौरा सुरुवाल लाएर आएन, राष्ट्रपतिले बोल्दा बोल्दै उठ्यो, विच आफ्नो ठाउँमा उनीहरूले भन्यो, but for me that is not important. के लाएर आयो, we should not focus on that. काम गर्न आएको, यस काम गर्न दिनुपर्छ। र राष्ट्रपतिले बोल्दा बोल्दै उठ्यो भन्ने कुरा पनि अब उहाँको कुरा हो होइन, उहाँ र राष्ट्रपतिको अब राष्ट्रपति president is institutional body, democratic हाम्रो बडी हो। मान्छेलाई मात्र नभएर पदलाई पनि अलिकति इज्जत नदिएको। बट अगेन उहाँलाई अब कतै जान विकास गर्न हतार भएको थियो होला अथवा अन्यथा पर्सनल प्रब्लम्स थियो होला। It's okay, problem arises and we should question. I'm not calling it necessarily a problem अहिले नै यो स्थितिमा, तर हामीले क्वेसन गर्नुपर्ने कुरा चाहिँ संसदमा उहाँको उपस्थिति, नीति तथा कार्यक्रम पेश गर्दाखेरि जुन चाहिँ हो नियमावलीमा, नियमावली भन्छन् धेरैले चाहिँ, नियमावलीमा चाहिँ प्रधानमन्त्रीले नसकेको स्थितिमा भनेको छ, नसकेको स्थितिमा भनेको, नचाहेको स्थितिमा भनेको होइन। न बालेनले चाहेका छैनन् संसदमा बोल्न, एटलिस्ट यो लास्ट हप्ता चाहेनन् भन्ने कुरा यो this is not debatable होइन। अब नचाहनुलाई सही हो कि गलत can be debatable, तर एक दिन आएनन्, एकदमै विरोध भयो, उहाँलाई रिक्वेस्ट गरे प्रतिपक्षको आवाज सुन्नुहोस् अथवा आफूले ल्याएको नीति तथा कार्यक्रमलाई डिफेन्ड गर्नुहोस्। अर्को दिन पनि कार्यसूचीमा राखियो, अर्को दिन पनि आउनु भएन। Now this begs a question, अनि प्रत्येक सचेत नागरिकले यसलाई क्वेसन गर्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ, कि उहाँलाई चाहिँ संसदीय प्रेसिडेन्सियल स्टाइल अफ रुल होइन, हाम्रो संसदीय प्रणाली हो। सरकार संसदमा जवाबदेही हुन्छ, सरकारको नेतृत्व प्रधानमन्त्रीले गरेको हुनाले प्रधानमन्त्री डाइरेक्टली संसदमा जवाबदेही हुन्छ, संसद बाई एन्ड लार्ज पिपलमा जवाबदेही हुन्छ। र संसदमा अपोजिसनको कुराहरू भनेको 1/3 त हो नि त, एटलिस्ट 48%ले चाहिँ उहाँहरूलाई दिए पनि 52% स्टिल चाहिँ जनता छन् जसले रासोपालाई भोट दिएका छैनन्। उहाँहरूको कुरा सुन्नु भनेको विपक्षको तर्फबाट उहाँहरूको आफ्नो एनालिसिस हुन्छ, उहाँहरूले हो सबै विपक्षीहरू चाहिँ अब ब्याड इन्टेन्टले आएको छन् भनेर एनालिसिस गर्दै अगाडि बढ्ने हो भने there is no question of debate होइन। बट प्रधानमन्त्रीले चाहिँ संसदलाई इज्जत गर्नुपर्छ। संसदलाई इज्जत गर्नु भनेको आएर सम्बोधन गर्नु हो, क्वेसन्सहरू फेस गर्नु हो। प्रधानमन्त्रीले सबै जानेका हुँदैनन्, कसैले पनि सबै कुरा जानेको हुँदैन, त्यही भएर सुझाव सल्लाह लिनुपर्छ भन्छु म चाहिँ। And look, it might be too soon to critique Balen, तर उहाँले एक वर्षमा गर्नुपर्ने काम अध्यादेशबाट एक हप्तामै ल्याइसक्नु भएको छ। So we need to start questioning. Questioning is not opposing. Question गर्नुहोस्। अनि यो सँगसँगै मलाई एउटा अझै कुरा चाहिँ क्वेसन गर्न के मन लाग्यो भने चाहिँ उहाँले गभर्मेन्टको कुरा चाहिँ फेसबुक स्टेटसमा आफ्नो पर्सनल सुकुम्बासीको जस्टिफिकेसन पनि फेसबुक स्टेटसमा आएर दिनुभयो। अब डिडिसीको क्याम्पेन गर्नुभयो, which was a big hit, thank you for doing that, डिडिसीलाई फेरि समाजमा ल्याउनलाई। बट मेरो क्वेसन चाहिँ यो सबै इङ्गेजमेन्टको इन्कम जुन छ त्यो चाहिँ संसदबाट आएर बोल्नुपर्ने कुरा उहाँले फेसबुक स्टेटसमा बोल्नुभयो भने त्यसको इङ्गेजमेन्टको इन्कम त प्रधानमन्त्री डाइरेक्ट उहाँलाई पर्सनल इन्कम गएको छ कि छैन मलाई थाहा छैन। त्यो क्वेसन हो, त्यो क्वेसन चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ मलाई, because संसद is a place where he needs to answer। अनि फेसबुक स्टेटसमा गर्नुभयो भने चाहिँ सबैले एन्टिसिपेट गरिरहेको हुन्छ नि त के भन्नुहुन्छ भनेर। अनि उहाँले चाहिँ सबै इङ्गेजमेन्ट आफ्नो फेसबुक पर्सनल प्रोफाइलमा ड्राइभ गरिराख्नु भएको छ। अनि त्यो इन्कम चाहिँ के हो त? सरकारी ढुकुटीमा जाने हो कि हजुरको वालेटमा जाने हो कि त प्रधानमन्त्रीको एउटा अफिसियल च्यानल बनाउनुहोस्? Anyway, all of this parliamentary डेकोरमको कुराहरू चाहिँ क्वेसन्स म गर्छु उहाँलाई।
हो, अनि एक वर्षको काम एक हप्तामा अध्यादेशबाट गर्नुभयो भन्ने कुरा चाहिँ अब त्यो काम छिटो गरेर समस्या भएको होइन, तर कसरी गरियो, त्यसमा चाहिँ गर्नुपर्ने प्रक्रियाहरू पुरा गरियो कि गरिएन भन्ने कुरामा चाहिँ सुबोधको टिप्पणी होला त्यहाँनिर। अर्को
विशाल, what's your opinion now?
मेरो ओपिनियन चाहिँ अब के छ भने ओपिनियन फर्म गरिसकेको छैन, and I'll tell you why है। किन ओपिनियन फर्म गरेको छैन भने कन्टेक्चुअली हामी यो सरकार चाहिँ एउटा आन्दोलनको ढाडमा, एउटा ब्याकमा उभिएर आएको हो। अनि त्यो आन्दोलनले चाहिँ अब यहाँ नेपालमा भएको करप्सनदेखि लिएर नेपालमा जति पनि युवा तथा सबै नेपालीहरूलाई विभिन्न किसिमको मर्काहरू, युवा विदेशी हुनुपर्ने, नेपालीहरूलाई चाहिँ महँगीदेखि लिएर चाहिँ रोजगारीको अवसर नभएका कुराहरू, विद्यालय विद्यार्थी सङ्गठनको चाहिँ दादागिरी विश्वविद्यालयहरूमा होइन, अनि त्यसपछि चाहिँ यो कति कुराहरू डेडलकमा भएर चाहिँ कुरा अगाडि नबढ्न पाउने संवैधानिक परिषदका कुराहरू, अनि सर्वोच्चमा पनि हरेक काममा चाहिँ ढिला सुस्ती, एउटा चाहिँ सर्वोच्चमा मात्र होइन, कुनै पनि सरकारी कार्यालयमा ढिला सुस्ती, अब रिटहरू पनि कति रिटहरू सर्वोच्चले चाहिँ लिँदै नलिने, विभिन्न ठाउँमा हरेक तरिकाको चाहिँ जनतालाई चाहिँ राज्यसँग सरकारसँग चाहिँ कति पनि चित्त बुझेको थिएन। अब त्यो परिप्रेक्ष्यमा चाहिँ जब एउटा सरकार बन्दै गर्छ, जब बालेन सरकारको उदय हुन्छ, तब चाहिँ उनीहरूले चेन्ज चाहिँ अब ड्रास्टिकली गर्नुपर्ने हुन्छ। सबै पहिलाकै नियमहरू मान्दै गयो भने धेरै कुराहरू गर्न सकिने अवस्था हुँदैन। त्यही भएर संविधानले जे जे छुट अथवा अधिकार महाधिकार दिएको हुन्छ प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई, त्यो गर्न पाउनु उनको हक हो। अर्को कुरा के हुन्छ भन्दाखेरि एउटा चाहिँ संसदीय स्ट्यान्डर्ड, पार्लियामेन्टरी स्ट्यान्डर्ड्स हुन्छ। हाम्रा जस्तै एउटा गणतन्त्र एउटा देशमा कसरी चाहिँ प्रधानमन्त्रीहरूले चाहिँ त्यहाँ चाहिँ बिहेभ गर्छन् त भन्ने कुरा हुन्छ है। अब यहाँ पनि, अब अस्ट्रेलियामा पनि प्रधानमन्त्रीले चाहिँ गएर पार्लियामेन्ट्री सिटिङमा जाने, क्वेसन टाइम हुन्छ प्रधानमन्त्रीको लागि होइन, अनि कति कति डाइरेक्ट प्रधानमन्त्रीलाई चाहिँ क्वेसन गर्न पाउँछन् अपोजिसनहरूले टक्क आँखामा हेरेर, अनि प्रधानमन्त्रीलाई चाहिँ क्वेसन मिलेन भने "Sit down, you buffoon" पनि भन्न पाउँछन् होइन। त्यो चाहिँ एउटा कमन कुरा हो। तर फेरि के कुरा पनि हो भन्दाखेरि चाहिँ यो सबै पार्लियामेन्टरी नर्म्स, कन्स्टिट्युसन, यी सबै कुराहरू चाहिँ we have seen at times अलिकति बेन्ड गरिएको, अलिकति चाहिँ आफ्नै तरिकाले बुझिएको इक्जाम्पल चाहिँ जसको एडमिनिस्ट्रेसनमा पनि देखिन्छ, जुन देशमा पनि देखिन्छ। अब अहिले पनि डोनाल्ड ट्रम्पले अमेरिकामा गरेको कुरालाई चाहिँ अनकन्स्टिट्युसनल भनेर कतिले भन्न मिल्छ होइन? तर पनि अब चाहिँ त्यहाँको चाहिँ जुडिसियरी पनि एक्ट गरेको छैन, पिपलहरू पनि लाइक जनता पनि बाटोमा ओर्लेका छैनन्, कहिले काहीँ त सुनिन्छ तर लार्जली केही पाएको छैन। नेपालको केसमा पनि I don't think त्यस्तो त्यो एउटा थ्रेसहोल्डसम्म चाहिँ सरकारले त्यो अधिनायकवाद गरेको चाहिँ छैन, तर कति कति एक्सन्सहरू चाहिँ त्यो लेन्सले हेर्न सकिन्छ। सो यस्तो केसमा भन्नुपर्दाखेरि चाहिँ बालेनले सही गर्यो कि ठिक गर्यो भन्ने कुरा चाहिँ I think a lot remains to be seen still होइन। तर डेफिनेटली रङ कुराहरू चाहिँ एकाउन्टेबिलिटी छैन होइन। अब त्यो भन्नाको मतलब चाहिँ आफूले चाहिँ जवाफदेहिता छैन। ल, संसदमा नआए पनि अब तपाईँलाई फेसबुकै मनपर्छ भने फेसबुकबाट बेलुका बेलुका 30 मिनट्स लाइभ बसिदिनुहोस् होइन, अरू संसदहरूलाई चाहिँ जोडेर टक्क त्यहाँबाट गर्नुहोस्, अथवा चाहिँ के हो च्यानल वेबसाइटमा अपडेट गर्ने हो कि अब एउटा होइन ऱ्याप एउटा लेखेर हुन्छ भने ऱ्यापबाटै उत्तर दिनुहोस् जनताहरूलाई। यो ठिकै छ होइन। अब त्यो ठ्याक्कै यस्तै गर्नुपर्छ तपाईँले भनेर भनेको पनि होइन, होइन? हाम्रो देशमा चाहिँ अलिकति नर्म्सहरू पनि सेट भइसकेका छैन। बल्ल 10-12 2072को संविधान हो, धेरै पनि भएको छैन आएको। सो अलिकति लिवे चाहिँ हामीले पनि दिनुपर्छ र अलिकति टाइम पनि दिनुपर्छ। डेफिनेटली जुन पोइन्टमा चाहिँ जनताहरूले चाहिँ औँला उठाएका छन्, त्यो पोइन्टहरूमा पनि तपाईँले चाहिँ चासो दिनुपर्छ, किनभने तपाईँ सबैभन्दा ठुलो, यो देशको सबैभन्दा ठुलो जनताको सेवक हो है। जनता तपाईँको सेवक होइन, अपोजिट हो। हस्।
Yes, well, just to concluding, मलाई एउटा भन्नै मन लाग्यो, पिपल सेन्ट्रिक पोलिटिक्सबाट, पिपल सेन्ट्रिक एडमिनिस्ट्रेसनबाट हामी पार्लियामेन्ट सेन्ट्रिकमा मुभ हौँ। फेरि पहिला ओली बा I love you होइन, अहिले बालेन, पिपल सेन्ट्रिक नभौँ। Yes, he might be a good man, उसको इन्टेन्सन्स राम्रो छ, राम्रै काम गरिरहेको छ। सो यस, अनि एन्डमा सागर ढकालको एउटा लामो जस्टिफिकेसन आएको थियो कि प्रधानमन्त्री चाहिँ नीति तथा कार्यक्रममा डिफेन्ड हुन नहुँदाखेरि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने, कुनै बेला त्यसको प्रधानमन्त्री आएर सवाल जवाफ नगरेको भए हजुर आज सांसद पनि हुनुहुन्थेन होला, किनभने त्यो इन्स्टेन्सले हजुर।
माइक ड्रप। माइक ड्रप भने के।
एक्ज्याक्टली, त्यही भएर that is why important, हामीले प्रधानमन्त्रीको नियत कस्तो छ, कसरी बोल्दो रहेछ, के गर्दो रहेछ, कोही डिफिकल्ट क्वेसन फेस भएपछि उसको मेन्टालिटी कहाँ जाँदो रहेछ, के रियाक्ट गर्दो रहेछ। That's why questioning is important. Anyway, as Vishal said, अझै धेरै देख्न बाँकी छ। We'll be here to analyze what's in the news. We'll be here to analyze what the government is doing. Until then, keep watching and keep waiting for our next episode. Thank you.
नमस्ते।